आजदेखि हाउस फर अल योजना अन्तर्गत कालिम्पोङ नगरपालिका क्षेत्रमा रहेका 300 जना मानिसहरूको निम्ति उक्त सुविधा प्रदान गर्ने पहल सुरु गरेको छ। यस विषयमा कालिम्पोङ नगरपालिका अध्यक्ष रवि प्रधानले विस्तृत जानकारी गराउनु भएको छ।
हाउस फर अल, सबैलाई घर भन्ने स्किम अन्तर्गत जुन कालिम्पोङ नगरपालिकाले बोर्ड गठन गरेपछि 7,000वटा चाहिँ कालिम्पोङमा हाउस फर अल प्रोजेक्ट अन्तर्गत घर बनाउने एउटा स्किम हामीले सोचेको र एउटा डिपिआर तयार गरेको थियौँ। त्यो अन्तर्गत जुन प्रकारले पहिलो चरणमा हामीले 300वटा घर हामीले पाएको थियौँ र 300वटा घरमा पनि 108वटा घरको चाहिँ फाउन्डेसन गरेर पनि त्यसको लिन्टल स्टेजसम्म र कतिजनाले चाहिँ अब स्ल्याबहरू पनि गरेको कारणले गर्दाखेरि र पर्फर्मेन्स एउटा नगरपालिकाको, कालिम्पोङ नगरपालिकाको एउटा राम्रो देखेको कारणले गर्दाखेरि चाहिँ अस्ति हठात एउटा 30 जनवरीको दिन कलकत्ता सुडामा एउटा मिटिङ भएको थियो, फेरि हाउस फर अलको एउटा स्ट्याटस हेर्नको निम्ति र त्यसमा हाम्रो कालिम्पोङको एउटा राम्रो काम गराई स्पिड एउटा राम्रो देखेको कारणले गर्दाखेरि, प्रोग्रेस देखेको कारणले गर्दाखेरि चाहिँ हामीलाई फेरि यो 14 तारिकभित्रमा, फेब्रुअरी 14 तारिकभित्रमा जुन हामीले दोस्रो चरणमा हामीले 300 जनाको घरको निम्ति फेरि पनि आवेदन गरेको थियौँ र डिपिआर हामीले सबमिट गरेको थियौँ। उहाँहरूको फुल फाइनल एट्याचमेन्टको निम्ति जुन प्रकारले आधार कार्ड, भोट कार्ड र जुन प्रकारको ब्याङ्कको जुन एकाउन्ट नम्बर हुन्छ त्यो फुल फाइनल चेकअपको निम्ति चाहिँ हामीलाई एउटा उहाँबाट अर्डर आएको अन्तर्गत हामीले 14 तारिकभित्रमा चाहिँ हामीले जति पनि डिपिआरमा नाम समावेश भएको बेनिफिसियरीहरू छ उहाँहरूको कागज हामीले पठाउनु पर्ने हुनाले गर्दाखेरि आज शनिबारको दिन अफिस छुट्टी भए तापनि हाम्रो कालिम्पोङे जनताको निम्ति जसको चाहिँ घर बनिनु पर्ने आवश्यकता थियो उहाँहरूलाई लिएर चाहिँ आज ब्याङ्कलाई नै यहाँ बोलाएर चाहिँ हामीले हाम्रो जति पनि बेनिफिसियरीको सुविधाको निम्ति यहाँ एकाउन्ट खोल्ने काम गरेको छौँ। र त्यो एकाउन्ट किन खोलिँदैछ भन्दाखेरि मानिसहरूकोमा आफ्नो आफ्नो एक्जिस्टिङ एकाउन्ट भए तापनि त्यो एक्जिस्टिङ एकाउन्टमा चाहिँ आफ्नो पर्सनल पैसाहरू हालेको हुन्छ र त्यो पैसालाई चाहिँ निकाल्नको निम्ति चाहिँ के हुन्छ भनेदेखि यो स्किममा हालेपछि डेडिकेटेड स्किममा पैसा एकाउन्ट नम्बर हामीले एट्याच गरेपछि चाहिँ हामीले फ्रिज गरेको हुन्छौँ र कोही बेला इमर्जेन्सीमा आफ्नो पैसा निकाल्नु, निजी पैसा निकाल्नुमा पनि बाधा सृष्टि हुने कारणले गर्दाखेरि चाहिँ त्यो यो स्किम अन्तर्गत अलग्गै डेडिकेटेड एउटा स्किम हामीले एकाउन्ट खोल्ने हुन्छ र त्यसले गर्दाखेरि आज हामीले ब्याङ्कलाई बोलाएर यहाँनिर सम्पूर्ण जति पनि 300 जना बेनिफिसियरीको दोस्रो चरणको निम्ति जुन चाहिँ नाम चयन भएको छ उहाँहरूलाई लिएर यहाँ ब्याङ्कको एकाउन्ट खोल्ने हामीले काम गरिरहेको छौँ। चारवटा यसमा उयो हुन्छ, के अरे सेयर हुन्छ, जसमा चाहिँ एउटा सेन्ट्रलको आफ्नो सेयर हुन्छ, स्टेट गभर्मेन्टको पनि सेयर हुन्छ, नगरपालिका अर्थात् युएलबीको आफ्नो पनि सेयर हुन्छ र बेनिफिसियरीको पनि आफ्नो सेयर भएको कारणले गर्दाखेरि चारवटा एजेन्सी मिलेर चाहिँ यो घर निर्माण हुन्छ, जसको लागत चाहिँ 4,41,000 रुपियाँ हुन्छ।